ओन गरेको छैन, गभर्मेन्टको प्रायोरिटीमा नपरेको भएर आम जनमानिसले थाहा नपाएको भन्ने कुरा होइन। अब नेपालको संविधानले नै व्यवस्था गरिसकेपछि यसमा जनमानसमा अथवा युवा पुस्तामा जानकारी भएन भन्ने छैन। हिसाबले वाटर ट्याङ्कहरूबाट गइराखेका छन्, डिप बोरिङबाट मानिसहरूले त्यो पानीलाई ट्याङ्करको रूपमा वितरण गरेका छन्, खानेपानीलाई बोटलिङ गरेका छन्। यसलाई उद्योगको रूपमा जसरी बिजनेस सेक्टरको रूपमा अगाडि जाँदाखेरि त त्यसमा त युवा पुस्ताकोले को एट्र्याक्सन त छ नै।
यो हामीले चाहिँ पछिल्लो समय चाहिँ युवा पुस्ताहरूले खानेपानीको सन्दर्भमा लिएर खासै काम गरेको चाहिँ पाइँदैन के। अब जागिरका सन्दर्भमा पनि अरू नै सेक्टर रोज्ने, IT sector रोज्ने होइन, टेक्निकल फिल्ड पनि अब जस्तो खानेपानीका अफिस हुँदै पनि हुन्छ होला, तर यसलाई चाहिँ जस्तो यो चाहिँ काम गर्ने सेक्टरै होइन जस्तो मानेको चाहिँ पायौँ क्या हामीले एक दुईजनासँग कुरा गर्दा। अब यो त के छ र, गभर्मेन्टले धारा निर्माण गरिदिने, हप्ताको एकचोटि पानी छोडिदिने त्यसो भन्नुहुन्छ होइन। हजुरको विचारमा चाहिँ के लाग्छ?
प्रश्नका लागि वास्तवमा खानेपानी मान्छेको जनजीवनसम्म जोडिएको छ। हामीले एकैछिन इमेजिन गरौँ, 24 घन्टासम्म यदि हामी पानीको एक्सेसमा भएनौँ भनेदेखि हाम्रो के हुन्छ होला अवस्था। र नेपालको संविधानले पनि खानेपानीलाई मौलिक हकको रूपमा जगेर्ना गरेको छ, राखेको छ। भनेपछि यो खानेपानीको सेक्टरलाई गभर्मेन्टले ओन गरेको छैन, गभर्मेन्टको प्रायोरिटीमा नपरेको भएर आम जनमानिसले थाहा नपाएको भन्ने कुरा होइन। अब नेपालको संविधानले नै व्यवस्था गरिसकेपछि यसमा जनमानसमा अथवा युवा पुस्तामा जानकारी भएन भन्ने छैन। अब हाम्रो तर्फबाट अथवा युवा पुस्तालाई यो सेक्टरमा इन्भल्भ हुनलाई दुई तिनवटा पाटोलाई मैले हेर्ने गर्छु। एउटा, नेपाल सरकारले जसरी पानी उपलब्ध गराउने भनेको छ, त्यो सरकारले खानेपानी आयोजना बनाउँछ। सरकारले बनाइदिएको खानेपानी आयोजनालाई विभिन्न किसिमका निकाय अन्तर्गतबाट त्यो पानीलाई जनताको घर घरसम्म पुर्याउने व्यवस्थापन गर्ने सरकारी प्रणाली छ। त्यसका लागि उपभोक्ता समिति मार्फत होस् अथवा वाटर डेभलपमेन्ट बोर्ड समितिबाट होस्, काठमाडौँको हकमा केयुकेएलबाट होस्, यसरी विभिन्न तरिकाले घर घरमा पानी पुर्याउने काम चाहिँ यी इन्स्टिच्युटहरूबाट भइरहेको छ। अब यी इन्स्टिच्युटबाट पानी पुर्याउने सन्दर्भमा त्यसमा युवाहरूको उपस्थिति हुन जरुरी छ कि छैन भन्दा पक्कै पनि युवाहरूको उपस्थिति जरुरी छ। ती उपभोक्ता समितिमा बसेर अथवा ती निकायहरूमा आफ्नो इन्भल्भमेन्ट बनाएर एउटा पार्ट भयो भने, दोस्रो कुरा अहिले हामीले नै हेरौँ, मान्छेले खाने पानीका लागि घर घरमा पुग्ने धारा बाहेक बाई बिजनेस प्रोफेसनको हिसाबले वाटर ट्याङ्कहरूबाट गइराखेका छन्, डिप बोरिङबाट मानिसहरूले त्यो पानीलाई ट्याङ्करको रूपमा वितरण गरेका छन्, खानेपानीलाई बोटलिङ गरेका छन्। यसलाई उद्योगको रूपमा जसरी बिजनेस सेक्टरको रूपमा अगाडि जाँदाखेरि त त्यसमा त युवा पुस्ताकोले को एट्र्याक्सन त छ नै। तसर्थ युवा पुस्ता यसको इन्भल्भमेन्ट बढिराखेको छ। हामीले त्यसलाई ठ्याक्क म्याग्निफाई गरेर इन्भल्भमेन्ट छ कि छैन भनेर भन्दाखेरि हामीले दृष्टिमा नपरे जस्तो लागेको, तर युवाको यसमा आकर्षणको हिसाबले मार्केटिङ गरेर अगाडि बढ्ने हिसाबले डाटाबेसमा हामीसँग छैन, तर युवाहरूको प्रेजेन्स त यसमा छ नै।
जस्तो अब सरकारका तर्फबाट चाहिँ अब आज हिजोका दिनमा भइरहेका काम र आजका दिनमा भइरहेका कामलाई चाहिँ तपाईँको दृष्टिबाट हेर्दा केही परिवर्तन भएको अथवा अबका दिनमा चाहिँ हामीमा सहजता आउँछ है भन्ने अनुभूति भएको पाउनु भएको छ?
अब हरेक नेपाल सरकारले होस्, स्थानीय सरकारले होस्, प्रदेश सरकारले होस्, एक धारा एक घर नीति चाहिँ अवलम्बन गरेको छ। यो नीति हुँदा बित्तिकै हिजोका दिनमा जुन सामुदायिक धाराको संरचना अनुसार 5-7 घरहरूका लागि एउटा सामुदायिक धाराको हिसाबले ती धारामा पुग्नु पर्थ्यो भने त्योभन्दा अगाडिका दिन हेर्ने हो भने हामी चाहिँ गाउँघरमा भएका ढुङ्गे धाराहरू होस् अथवा कतैका मुहानहरूमा समग्र गाउँ नै गएर पानी लिएर आउनुपर्ने हुन्थ्यो। आजको दिनमा एक घर एक धारा भन्दा बित्तिकै त सहजीकरणले त बढेकै छ। यसलाई राज्यले ओन गरेको छ भन्नुपर्छ।
हजुर, यो चाहिँ जस्तो विकास भइसकेका ठाउँ जस्तो सहर केन्द्रित भयो भन्ने कुरा छ। हुन त सरकारले यो योजना नै गाउँ गाउँमा पुर्याउन खोजेको हो, तर अझै पनि गाउँका जस्तो दुर्गम क्षेत्रलाई हेर्ने हो भने चाहिँ अझै पनि 2-3 घन्टा गएर पानी ल्याउने अवस्था चाहिँ छ के?
यसको अर्थमा यसरी भन्छु म, अब स्थानीय नेपालमा गणतन्त्र आइसकेपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार छन्। सङ्घीय सरकारले आफ्नो तहबाट कत्रा साइजको योजना हेर्ने र कुन कुन कार्यक्षेत्रमा हेर्ने भन्ने एक किसिमको थ्रेसहोल्ड बनेको छ। त्यसै अनुसार प्रदेश सरकारले पनि कत्रो साइजको कत्रो पपुलेसनलाई हेर्ने बनेको छ भने स्थानीय सरकारले पनि कुन तहका आयोजनाहरू गर्ने भनेको छ। यो अर्थमा स्थानीय सरकारले त स्थानीय तहका साना साना आयोजनाहरू खानेपानी सेक्टरमा निर्माण गर्दै जाने जिम्मेवारी छ भनेदेखि प्रदेश सरकारको पनि छ। तसर्थ अहिले सहर केन्द्रित मात्रै भयो, प्रदेश केन्द्रित भएन भन्ने कुरामा चाहिँ त्यति धेरै सत्यता चाहिँ छैन। अहिले नेपाल सरकारले बजेटको हिसाबले प्रदेश सरकार र स्थानीय सरकारमा पनि यो सेक्टरमा काम गर्नका लागि भनेर बजेट छुट्याउने गरिराखेको छ। स्थानीय सरकारले स्वयं आफैले पनि यो क्षेत्रको लागि प्राथमिकता दिएर राखेको छ।
हजुर, अबका दिनमा चाहिँ जस्तो गर्नुपर्ने काम जस्तो यतिसम्म भइदिए चाहिँ अझ हामीले सोचेको जति उपलब्धि चाहिँ हासिल हुन्थ्यो भन्ने केही पाटाहरू छुटेका छन् राज्यबाट?
होइन, राज्यले ग्लोबल हिसाबले सस्टेनेबल डेभलपमेन्ट गोल भनेर सन् 2030 सम्ममा खानेपानीको, सुरक्षित खानेपानीको पहुँच बढाउने, पुर्याउने सबैलाई भनेर लक्ष्य लिएको छ। यो लक्ष्य अनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जबसम्म बजेट र अन्य रिसोर्सहरूको एलोकेसन गर्दैन तबसम्म यो पुर्याउन हामीलाई चुनौती हुन्छ। तसर्थ राजनैतिक दल, राजनैतिक कर्मी, समग्र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले वाटर सप्लाई सेक्टरमा यो सेक्टर डेभलपमेन्टका लागि बजेट एलोकेसन गर्यो भने 2030 सम्मको जुन सस्टेनेबल डेभलपमेन्ट गोलले लिएको लक्ष्य छ त्यो हासिल गर्नका लागि यो चाहिँ पर्याप्त हुन्छ। तर त्यसका लागि हामीसँग स्रोतको परिचालनमा राज्यको भूमिका बेसी नै रहन्छ र प्राथमिकता राज्यले बेसी दिनुपर्छ।
हजुर, जस्तो सम्बन्धित प्रयोग गर्ने नागरिक जुन नेपालको जुनसुकै ठाउँमा भए पनि उहाँहरू चाहिँ जागरुक हुनु कतिको आवश्यक छ?
एकदमै जागरुक छ। यसलाई इकोनोमिक गुड्सको हिसाबले प्रयोग गर्ने, राज्यले फ्रीमा बिना पैसा गर्न थाल्यो भने यसको जथाभावी प्रयोग हुन्छ भने यो जुन ठाउँमा पानी छ त्यो ठाउँमा पानी फ्रीमा पाइन्छ, तर त्यसलाई घरको धारासम्म लिएर आउँदासम्म त यसमा राज्यको होस् जुनसुकै निकायको भए पनि पैसा परेको हुन्छ भने यो त पैसा लागेको वस्तुको हिसाबले हामीले प्रयोग गऱ्यौँ भनेदेखि यसलाई चाहिँ अझ सजिलो हुन्छ, अन्नेसेसरी खर्च हुँदैन। घरमै कुनै सामान किनेर ल्याएको चिजलाई हामी जथाभावी प्रयोग गर्दैनौँ, तर पानीको लागि जथाभावी प्रयोगको हिसाबले यहाँको प्रश्नले इङ्गित गरिरहँदाखेरि यो इकोनोमिक गुड्सको हिसाबले बुझ्यौँ भनेदेखि त्यही गुड्सको सेभिङ हुन्छ र त्यो चाहिँ अर्को व्यक्तिका लागि खानका लागि प्रयोग हुन्छ।
त्यसमा त राज्यले पनि जस्तो अहिले जसरी विद्युतमा एउटा योजना ल्याएको छ, जलविद्युतहरू निर्माण गर्दाखेरि चाहिँ स्थानीयको लगानी त्यसमा चाहिँ सेयर भन्ने हिसाबले जुन किसिमले योजना आएको छ, पानीमा पनि त त्यो काम गर्न सक्छ नि चाह्यो भने।
एकदमै ठिक छ। यसो छ, पानीलाई अहिलेसम्म हाम्रो धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले अझै पनि हामी मार्केटिङ गरेर यो व्यावसायिक वस्तुको रूपमा भनेर जनमानसमा पुगिसकेको छैन। तथापि हामीलाई थाहा छ, हामी घरको बिजुलीको पानीको धाराको पैसा तिर्दाखेरि महँगो भन्छौँ, बजारतिर गयौँ भनेदेखि 30 रुपियाँ, सामान्य बाटोमा हिँड्दाखेरि 25-30 रुपियाँ तिरेर त्यही एक बोतल पानी खाइन्छ भनेदेखि अझ त्योभन्दा महँगा महँगा चिजमा पनि खर्च गर्छौँ। त्यही पानीका लागि पैसा हाल्नलाई हामी गाह्रो मान्छौँ। आखिरी त्यही उपभोक्ता समितिले ती आयोजनालाई सस्टेनेबल गर्नका लागि जुन पानीको महसुल निर्धारण गरेको छ त्यही दिनलाई हामीले गाह्रो मान्छौँ। एटलिस्ट त्यो दियो भने त अल्टिमेटली ती आयोजनाहरू चाहिँ मर्मत सम्भारबाट जुन सफरिङ भएका छन् त्यो हुनबाट जोगिन्छ र पानीले नियमितता पाउँछ। त्यो हिसाबले हामीले पानीमा हामीले गर्न सक्ने लगानी भनेको राज्यका लागि गरिदिने लगानी नसके पनि आएको विद्युत महसुल तिर्नका लागि र त्यसको सञ्चालनका लागि लाग्ने खर्च सम्बन्धित आफ्ना निकायहरूमा दिनका लागि अलिकति चौडा दिमाग चाहिँ बनाउनु पर्छ होला जस्तो लाग्छ।
हजुर।